दर्शक नमस्कार, म केबी गाउँले। अहिले म चाहिँ यो सिनामङ्गल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेरोफेरो रहेर हामी तपाईँहरू बिचमा कुरा गरिरहेका छौँ। यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट यहाँ काठमाडौँ आउने जो अहिले सेड्युल भइरहेको छ, यो यसै सन्दर्भमा राजावादी साथीहरू पनि यहाँ थुप्रै स्वागतका लागि यो सेरोफेरोमा आइराख्नु भएको छ। एकजना सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर, के नाम यहाँको, शुभ नाम?
नाम रामेश्वर थापा हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य र अहिले यो अहिलेको चैतबाट हुने आन्दोलनको आन्दोलन परिचालन समितिको सदस्य हो म।
ओके, अब यो सर, यो अहिले यहाँ देशैभरि अब एउटा माहौल जो बनिराखेको छ, आज चाहिँ तपाईँको राजालाई स्वागत गर्ने भन्ने कुराहरू छ। यो आज अरू दिनको भन्दा आज अलिक फरक छ, यसले कसरी लिनु भएको छ?
होइन, यो स्वाभाविक कुरा हो। हामी श्री पाँच महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आज पोखराबाट यो त्रिभुवन विमानस्थलमा अहिले 3:30 बजे ल्यान्ड हुँदैछ र हामी राजाको भव्य स्वागतको लागि हामी देशभरिका लाखौँ मान्छेको आज उपस्थित हुन्छ र हामी भव्य रूपमा राजाको स्वागत गर्नको लागि यो एयरपोर्टको कार्यमा आइरहेका छौँ।
अब तपाईँहरू यो अहिले चाहिँ गणतन्त्रवादी दलहरूले पनि अब राजालाई चाहिँ यो सम्भव छैन, यो किन बारम्बार यस्तो गरिराख्नु भएको छ भनेर राजालाई जो एउटा चाहिँ उहाँहरूले चाहिँ प्रश्न गरिराख्नु भएको छ। राजावादी दलहरूले चाहिँ अब पनि यो बिचमा चाहिँ राजाहरूले चाहिँ अब सक्रिय बनाउने खालको जो यो माहौल बनिराखेको छ, यसलाई कसरी लिनु भएको छ? तपाईँहरूको बिचमा चाहिँ अब अन्डरस्ट्यान्डिङ के हो, यो कुराहरू बताइदिन सक्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ,
होइन, गणतन्त्रवादी दलहरूका नेताहरूले राजतन्त्र आउँदैन, राज संस्था पुनर्स्थापना हुँदैन भन्नु कुनै आश्चर्य कुरै होइन नि। यिनीहरू भनेका विदेशीका इच्छा शक्तिमा विदेशीको दलाल भएर नेपाललाई अमेरिकी साम्राज्यवादको गुलाम बनाउने, भारतीय विस्तारवादको नोकर बनाउने र नेपालमा भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाले नेपाली जनताको रगत पसिना खाएर स्याल भएर बुवासो भएर बसेका गणतन्त्रवादीका नायकीहरूले नेपालमा राज संस्था आउँदैन भन्ने कुरालाई आश्चर्य मान्नु पर्दैन। सञ्चारकर्मी साथी, हामी त नेपालीहरूको एकताको प्रतीक, हामी त नेपालीहरूको एकताको प्रतीक। नेपालको राज संस्था पुनर्स्थापनाको विकल्प छैन। नेपालमा राजाले चाहिँ एउटा शक्तिसहितको सत्ता र शक्तिसहितको राजालाई लिएर आएर यी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भनेर उभिएका मान्छे नेपालका राजालाई कुनै हालतमा हामी राजगादीमा स्थापित गर्छौँ।
कसरी गर्नुहुन्छ त? अब यत्रो अहिले सरकार चाहिँ तपाईँहरूको अब शक्ति नै कमजोर छ भनिराखेको बेला चाहिँ अब यो कसरी चाहिँ सम्भव छ त राजाले ल्याउने, अब दरबारमै ल्याउने भनिराख्नु भएको छ, कसरी सम्भव छ?
होइन, यो अब तपाईँ हामी सबैलाई थाहा छ, 62-63को आन्दोलनको नाउँमा एकदमै सुनियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गबाट नेपालको राज संस्थालाई बहिर्गमन गराइयो। नेपालका राजा साँच्चै नै बुद्ध जस्तो हुनुहुन्थ्यो, शालीन हुनुहुन्थ्यो। त्यसो हुनाले सजिलो तरिकाबाट ठिकै छ त, नेपाली जनताको नासो नेपाली जनतालाई भयो भनेर केही समयका लागि राजाले विश्राम लिनुभएको हो। राजाले राजगद्दी छोडेर भागेको पनि होइन र राजाले देश छोडेर भागेको पनि छैन। राजाले केही समय पर्ख र हेरेको सिद्धान्त अपनाएर नेपाली जनतालाई का नाउँमा गणतान्त्रिक नेताहरूलाई केही समय शासन व्यवस्था गर्न दिएको हो। यदि अहिलेका गणतन्त्रवादी नेताहरू चाहे अमेरिकी साम्राज्यवादका गुलाम हुन्, चाहे भारतीय विस्तारवादका चाहिँ भतुवाहरू हुन्, तर चाहे जे पनि राजालाई भुल्ने गरी, राजालाई बिर्सने गरी यो देशमा सुशासन दिएको भए, शान्ति दिएको भए, भ्रष्टाचारको जरैसँग उखालेर फालिदिएको भए, राष्ट्रियता अझै बलियो बनाइदिएको भए हामी पनि राजालाई बिर्सिसक्थ्यौँ होला।
अब ज्ञानेन्द्र सरकार जो पूर्व राजा हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्रलाई अब अहिले चाहिँ तपाईँको विभिन्न चाहिँ राजनीतिक दलहरूले जस्तो राप्रपाका केही दलहरूले पनि प्रयोग गरेको भन्ने कुरो जो आरोप आइरहेको छ, गणतन्त्रवादी जो को आरोप छ, जस्तो यसअघि कमल थापाजी पनि हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँको उहाँले चाहिँ तपाईँ आफ्नो निजी स्वार्थको लागि पार्टी नै विघटन गर्नुभयो, राजाले चाहिँ तपाईँको बाहिर देखाउने यो कुरालाई कसरी लिनु भएको छ, जस्तो यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, राजा राज संस्थाका पक्षधरहरू एकताबद्ध हुनुपर्छ भन्नेमा कुनै शङ्का छैन। मलाई लाग्छ पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष अहिले मान्य राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीको राप्रपाका नेपालका अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। त्यो अत्यन्तै सङ्कटपूर्ण घडीमा, अत्यन्तै अप्ठ्यारो अवस्थामा पनि यदि कमल थापाले नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको लागि आफ्नो ज्यानको बाजी थापेर सडक यो खालको मुद्दालाई स्थापित गर्ने कमल थापा नै हो। तर यो समग्रमा आज राष्ट्रवादीहरू, राजावादीहरू एकै ठाउँमा उभिएको अवस्था छ। आज माहौल हेर्नुहोस्, आज यो स्वागत कार्यका लागि यो देशका कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट लगायत सबै राष्ट्रवादी नेताहरू यही ठाउँमा यही स्वागतको लाइनमा उभिनेछन् र सबैजना हामी एउटै छातामुनि उभिएका छौँ।
तपाईँहरू भन्नुहोस्, यो अहिले मुलुकमा चाहिँ अब यो गणतन्त्रवादीले यहाँसम्म चलाउँदै गर्दाखेरि तपाईँहरूमा नलागेको विश्वास कहाँनिर हो?
हो
उहाँहरूले चाहिँ तपाईँको के अगाडि देश हाँक्न नसके अथवा चाहिँ अब मुलुकमा चाहिँ कसरी अस्थिर राजनीति देख्नुभयो, के देख्नु भएको छ तपाईँले भन्नु भएको छ?
सञ्चारकर्मी साथी, यो गणतन्त्रवादी नेतालाई कसरी विश्वास गरौँ? नेपाललाई भुटानी शरणार्थी बनाएर बेचिरहँदा ओहो यो गणतन्त्रको जय जयकार भनौँ?
गिरिबन्धु टी स्टेटका नाउँमा जग्गा सट्टापट्टाका नाउँमा सर्वोच्च अदालतले यो बदर गर भन्यो। तत्कालीन प्रधानमन्त्री मुछिएको केस हो गिरिबन्धु टी स्टेट। सरकारले जवाफ मागेको छ, अदालतले अनुसन्धानमा राख्नुपर्ने देशको प्रधानमन्त्री हुनुहुन्छ, ठिक गर्नुभयो प्रधानमन्त्रीज्यू भनौँ। 27 करोडभन्दा बढी राज्यको खर्च गरेर किडनी हालेर बसेको प्रधानमन्त्री सधैँ उपचार गरेर बसौँ, सधैँ प्रधानमन्त्री ठिक छ भनौँ। बालुवाटार काण्ड, बालुवाटारका जग्गा बेच्ने यी चाहिँ माफियाहरूलाई हामीले धन्यवाद भनौँ। राजा महेन्द्रले स्थापित गरिदिएका उद्योग धन्दा कल कारखाना बेचेर खाने, कौडीका भर पैसामा बेचेर खाने गणतन्त्रवादीहरूलाई तपाईँले शासन सत्ता चलाएको क्या बात तपाईँले राम्रो गर्यौँ भन्नुपर्ने हामीले। त्यसो हुनाले
भनेपछि यो तीन तहको सरकार अहिले चाहिँ भ्रष्ट भइरहेको छ भन्न खोज्नु भएको छ।
हो
अहिलेको तीन तहको सरकारले मुलुकलाई स्थिर राजनीति पनि दिन सक्दैन भन्न खोज्नु भएको छ।
एकदमै तपाईँ यसमा कुनै शङ्का छैन। 3 त होइन 4 त, 3 त होइन।
अब उहाँहरूको अब गणतन्त्रवादीको चाहिँ अब यो एउटा आरोप छ, तपाईँले अब राजतन्त्रका कुरा गरिराख्नु भएको छ, तपाईँ एउटा राजतन्त्रको पक्षधर पनि हुनुहुन्छ, एउटा सक्रिय नेता पनि हुनुहुन्छ।
तपाईँलाई म
जस्तो तत्कालीन समयमा अब राजा चाहिँ वीरेन्द्रको जो वंशनाश भयो, यसलाई चाहिँ किन साइलेन्टली लिइरहेको छ अथवा राजा नै अब किन बोलेनन्? अब त्यति बेला तत्कालीन सरकार पनि बोलिराखेको छैन, यो इस्युलाई किन चाहिँ राजावादीले चाहिँ उठाइराखेका छैनन् भन्ने कुरो जो आइराखेको छ, यसलाई कसरी के भन्नुहुन्छ तपाईँ?
यो राज संस्थाको विषयमा अहिले भर्खरै मात्र यो देशको राष्ट्रपतिको नाम सुन्नुभयो होला नि संसारकर्मी साथी, एउटा रामचन्द्र पौडेल भन्ने देशमा राष्ट्रपति छ। त्यो राष्ट्रपति आएको 2 दिनभित्र त्यसले रातो कलमले राष्ट्रघाती नागरिकता विधेयक लालमोहर गर्नुभयो त्यो रामचन्द्र पौडेल राष्ट्रपतिले। त्यसको हामी घोर भर्सना गर्छौँ। नेपालीहरूलाई होइन विदेशीलाई नागरिकता बाँड्ने चाल हो। नेपालका राजा वीरेन्द्रले यही राष्ट्रघाती नागरिकता विधेयकलाई संसदबाट पास गरेर पठाएको विधेयकलाई लालमोहर फिर्ता गर्ने राजा हो वीरेन्द्र। त्यही राष्ट्रघाती नागरिकता विधेयक फिर्ता गरेका कारणले गर्दा हिन्दुस्तानको कसिङ्गर हुनु पुग्यो नेपालको राजा। नेपालको राजा राष्ट्रको मात्रै स्वाभिमान होइन, अन्तर्राष्ट्रिय तहमा राष्ट्रियताको गर्वको विषय थियो। राजाप्रति देशी विदेशीको आँखा पर्यो। विदेशीको षड्यन्त्रमूलक ढङ्गबाट यही विदेशीका नोकर र विदेशीका दलाल र भतुवाहरूको साथ र सहयोगमा नेपालको राजाको वंशनाश भएको हो। यदि राजा ज्ञानेन्द्रमाथि यो आक्षेप लगाइन्छ भने तपाईँको संसारका माध्यमबाट चुनौती दिन चाहन्छु, यो खालको घटनाको छानबिन किन गरिएन? राजा ज्ञानेन्द्र सरकार त नागरिक भएर बस्नु भएको छ त, राजा ज्ञानेन्द्र सरकार त नागरिक भएर बस्नुपर्छ। नागरिक भएको बेलामा यो सरकारले के हेरेर बस्यो? यो सरकारको हैसियत के हो?
र यो व्यवस्थाभित्रै प्रधानमन्त्रीको रूपमा चाहिँ आएर एउटा चाहिँ दलीय रूपमा आउनुहोस् भन्ने कुरो खुल्ला चुनौती गरिराखेका बेला तपाईँ के भन्नुहुन्छ? जस्तो अरू दलले पनि राखिरहेको छन्।
आहा, कति राम्रो कुरा। म चुनौती दिन चाहन्छु, चुनाव लड्न हामी तयार छौँ। यो देशको केपी, यो देशको शेरबहादुर र प्रचण्डसँग हरेक ठाउँमा सत्ता र शक्तिको लडाइँ लड्न हामी तयार छौँ। चुनाव हामी लड्छौँ, चुनाव राजाले लड्दैन। राजा देशको साझा हुन्छ, राष्ट्रिय एकताको प्रतीक हुन्छ, नेपाली जनताको साझा संस्था हुन्छ। अझ साथी, राजा 1 अरब 13 करोड हिन्दूहरूको हिन्दू सम्राट हुन्छ।
अब तपाईँले भने जस्तो राजा अब चाहिँ अब कार्यकारी सहितको राजा भन्नु खोज्नु भएको हो कि अथवा सेरेमोनियल राजा भन्नु खोज्नु भएको?
कार्यकारी सहितको राजा हो। के कार्यकारी सहितको राजा किन भनेको भन्दैछु भने यो देशका गद्दार नेताहरूलाई, भ्रष्ट गणतन्त्र अपराधी नेताहरूलाई लगेर चिडियाखानामा लगेर थुन्नु छ नि त। यिनी अपराधीहरूलाई, यो भ्रष्टाचारीहरूलाई, यी भ्रष्ट शासकहरूलाई जेल हाल्नु छ नि त। त्यसो हुनाले कार्यकारी अधिकार शक्तिसहितको नेपालको हिन्दू सम्राट, नेपालका राजालाई हामीले कार्यकारी अधिकार सहितको हामी राजगद्दीमा राख्छौँ।
हस्, धन्यवाद छ समयको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।